नीलकण्ठ नगरपालिकाको हामीले जुन 74 सालमा जेठमा निर्वाचित भएर आइसकेपछि केही गौरवका योजनाहरू हामीले सुरुवात गरेका छौँ। विशेष गरेर रिङ रोडलाई हामीले सुरुवात गरेका छौँ। रिङ रोड करिब करिब माटे रिङ रोडमा हामी यसपालि जोडिसक्छौँ र 3.5 किलोमिटरभन्दा बढी पिच पनि भइसकेको छ, केही ठाउँमा ग्राभेलहरू पनि भइसकेको छ र त्यो रिङ रोडलाई यसपालि जोड्छौँ र क्रमागत रूपमा अगाडि बढाउँछौँ। एउटा कुरो।
कति किलोमिटर छ?
45 किलोमिटर छ र यसपालि हामी जोड्छौँ। बस यो धुलो माटोमा बस हिँड्न हुने बनाउँछौँ हामी। दोस्रो कुरो खानेपानीको एकदम समस्या भएर खानेपानीलाई हामीले प्रायोरिटी दिएका छौँ र सम्भवतः यसपालिको बजेट दातृ निकायहरूसित समेत अन्य विनय गरेर र नगरपालिकाले पहिलो प्रायोरिटी खानेपानीलाई दिएको कारणले अहिले हामी खानेपानीको निमित्त युद्ध स्तरमा लागेका छौँ। अब
खानेपानीलाई फाइनेन्सियल्ली हिसाबले चाहिँ कति लगानी छ खानेपानीमा त?
होइन, खानेपानीमा फाइनेन्सियली हिसाबले भन्दा नि करिब करिब हामीले 1 करोड 1.25 करोड जति वार्डबाट पठाएका छौँ। अरू दातृ निकायहरूबाट पनि केही आएका छन् र विभागदेखि मन्त्रालयदेखि लिएर राम्रै बजेटहरू लगानी भइरहेको अवस्था छ र हामी सम्भवतः हाम्रो कार्यकालमा नगरवासीहरू सबैलाई खानेपानी खुवाउँछौँ भनेर हामी प्रतिबद्धताका साथ हामीहरू अगाडि लागिरहेको परिस्थिति छ। दोस्रो कुरो। तेस्रो कुरो, 4वटा मेजर नीलकण्ठका सडकहरू पिच र ग्राभेल कम्प्लिट भइसकेका छन् र एउटा काम हुँदैछ र हरेक वडा कार्यालयसम्म पुर्याउनको निमित्त यो वर्ष नै हामीले ग्राभेल गरेर 12 महिना चल्न सक्ने बनाउने भनेर हामी लागेका छौँ। यो वर्ष हामी पुरा गर्छौँ। र अर्को कुरो, वार्ड कार्यालयमा वार्ड भवनहरू थिएन। अब अहिले टेन्डर भएर काम धमाधम सुरु भइरहेको छ कि हाम्रो 14वटा वार्ड छ, 14वटै वार्डमा वडा कार्यालय भवनहरू आरसिसीको बनाउँछौँ भनेर हामी लागिरहेका छौँ। सबै वडा कार्यालयहरूमा हेल्प पोस्ट थिएन र यसपालिबाट अहिले धमाधम काम भइरहेछ, टेन्डर भइसक्यो र फाइनल भएर काम भइरहेछ। सबै वडा कार्यालयहरूमा हेल्प पोस्टहरू स्थापना हामी गर्छौँ र सम्भवतः असारसम्ममा यी कामहरू सबै कम्प्लिट हुन्छन् र कर्मचारीहरूको पनि रिजल्ट गर्न बाँकी छ। सबै कर्मचारीहरूको पनि हामी नगरपालिकाले नै म्यानेज गरिसकेका छौँ एकातिर। दोस्रो कुरो, हामीसित सबै नीलकण्ठ नगरपालिकामा हामी आउनुभन्दा पहिला सबै काठे पोलहरू थिए, केही पर्सेन्ट मात्रै स्टिलको पोल पुगेको अवस्था थियो न्यून हिसाबले र अहिले हामीले 85% भन्दा बढी सबै स्टिलको पोलहरू हालिसकेका छौँ र त्यो अहिले सायद यो वर्षमा पनि हामीले पैसा छुट्याएका छौँ 76-77मा र अब चाहिँ हामी सबै स्टिलका पोलहरू पुर्याउँछौँ। त्यो 15% बाँकी भए यसपालि पुरा गर्छौँ। र तीमाथि गएर अहिले हामीले भौतिक विकासका निमित्त त्यति मात्रै नभएर अहिले एउटा हाइड्रो पावर सञ्चालन गर्ने भनेर हामीले निर्णय गरेका छौँ र अहिले हाम्रो टेन्डर भइसकेको छ र त्यसको डिपिआर तयार गर्दैछौँ।